माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँ उपत्यकाका बजारहरूमा तरुल तथा अन्य कन्दमूलको बिक्री बढ्न थालेको छ। माघ 1 गते मनाइने यो पर्वमा तरुल, सखरखण्ड, पिडालु लगायतका कन्दमूल विशेष परिकारका रूपमा खाने परम्पराले बजारमा यी वस्तुको माग वात्तै बढेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास बोर्डका अनुसार पर्व नजिकिएसँगै सर्लाही, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट ठूलो परिमाणमा तरुल भित्रिने क्रम बढेको छ। बजारमा वन तरुल, घर तरुल, सिमल तरुल, हात्तीपाइले तरुल, पातले तरुल लगायत विभिन्न प्रजातिका तरुल उपलब्ध छन्। व्यवसायीहरूका अनुसार यो वर्ष युवा विदेश पलायन र घरमा मधुमेहका बिरामी बढेकाले तरुलको मागमा केही कमी आए पनि पर्वको पूर्व सन्ध्यामा बिक्री उल्लेख्य बढेको छ। उपभोक्ताहरू आफ्नो रुचि अनुसारका तरुल किन्न बजारमा व्यस्त देखिन्छन्। माघे सङ्क्रान्तिमा घिउ, चाकु, तिलको लड्डुसँगै तरुल उसिनेर वा पोलेर खाने परम्परा रहेको छ। यो पर्वमा यी परिकारले शरीरलाई न्यानो प्रदान गर्ने र स्वास्थ्यका लागि लाभदायक हुने विश्वास गरिन्छ। यसैबीच झापाको बाहुनडाँगीमा पनि माघे सङ्क्रान्तिको अवसरमा अन्तर्राष्ट्रिय तरुल महोत्सव आयोजना हुने तयारी भइरहेको छ। पर्व नजिकिएसँगै बजारमा तरुलको रौनक बढ्दै गएको छ भने उपभोक्ताहरू पनि उत्साहित देखिएका छन्।